सुकुम्बासी भड्काउन हिँडेका हर्क साङपाङका कार्यकर्ता पोखराबाट लखेटिए। बस्ती नहटाऊ, श्रम संस्कृति पार्टीले साथ दिन्छ भन्दै सुकुम्बासी उक्साउँदा सुकुम्बासी भन्छन्, हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ, राजनीति नगर। दर्शकवृन्द, माओवादी र एमाले जस्तै सुकुम्बासी भड्काउँदै भोटको राजनीति गर्न तत्पर भएका हर्क साङपाङका लागि पोखरामा नराम्रो झड्का लागेको छ। अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरूलाई पोखरा महानगरपालिकाले शान्तिपूर्ण तरिकाले हटाइरहँदा बसिरहेको ठाउँ नछोड्नुहोस् भन्दै सुकुम्बासी उक्साउन गएका हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीका कार्यकर्तालाई पोखराका सुकुम्बासीहरूले लखेटेका छन्। हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ, तपाईँहरू राजनीति गर्न आएको हो भन्दै उनीहरूले श्रम संस्कृति पार्टीका कार्यकर्तालाई लखेटेका हुन्। यसकै झल्को दिने गरी केही दिन अगाडि प्रचण्ड नेतृत्वको नेकपा र एमालेका कार्यकर्तालाई पनि सुकुम्बासीले आफूहरूलाई उक्साउन आएको भन्दै लखेटेका थिए। सो समयमा पनि सुकुम्बासीहरूले सरकारले हाम्रै सुरक्षाका लागि कदम चालेकाले हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ भन्दै विभिन्न दल निकटका कार्यकर्ताहरू लखेटेका थिए।
तपाईँ आएर समाधान गर्नु, तपाईँ यो पार्टीको लोगो लिएर हिँड्न आउनुहोस् यहाँ, बुझ्नु भने कुरो।
मतलब होइन। होइन, यस्तो पार्टी त हामीले त सुकुम्बासीको होइन।
हामी खान नपाएर यहाँ आएर बसेको यो हामी यहाँ।
त्यस्तै सुधारिएको काङ्ग्रेसलाई अगाडि बढाउने भन्दै कम्मर कसेका गगन थापालाई नराम्रो झड्का लागेको छ। करिब 8 लाख पार्टी सदस्य रहेको दावी गर्ने नेपाली काङ्ग्रेसले जम्मा 2 लाखले सदस्यता नवीकरण गरेपछि बाँकी 6 लाख कार्यकर्ता कता गए भन्ने चिन्ता गगन थापामा थपिएको छ। रवि लामिछानेको राजनीति सक्छु भनेर कम्मर कसेका गगन थापा पछिल्लो समय आफै सकिने अवस्थामा पुगेपछि निकै चिन्तित देखिएका छन्। अब की बार गगन सरकारको नारा लगाएर चुनावमा होमिएका गगन मुस्किलले दोस्रो दलमा खुम्चिएपछि निकै तनावमा छन्। एकातर्फ वर्षौंदेखि राजनीतिमा गरेको लगानी बालुवामा पानी खनाएको जस्तो भएको छ भने अर्कोतर्फ पार्टी झन कमजोर बन्दै गएको छ। हिजो सार्वजनिक भएको रिपोर्ट अनुसार नेपाली काङ्ग्रेसमा रहेका 8 लाख क्रियाशील सदस्यमध्ये जम्मा 2 लाखले नवीकरण गरेपछि बाँकी 6 लाख कार्यकर्ता कता गए भन्ने प्रश्न तेर्सिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यी सबै 6 लाख कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको बताइएको छ। साथै कतिपय वैदेशिक रोजगारीको सिलसिलामा रहेकाले पार्टीमा निष्क्रिय रहेको समेत बताइएको छ। यता सीमा समस्या र बालेन शाहले दिएको अभिव्यक्तिको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएको अभिव्यक्तिको सर्वत्र प्रशंसा गरिएको छ। रवि लामिछाने पछिल्लो समय परिपक्व नेताको रूपमा स्थापित भएको भन्दै सबैले रविको उक्त अभिव्यक्तिको प्रशंसा गरेका छन्। प्रधानमन्त्री बालेन शाहले सदनमा दिएको अभिव्यक्ति र त्यस लगत्तै परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति नै सरकारको आधिकारिक धारणा हुँदै हुँदा व्यक्ति पछि बोल्न लगाएर परराष्ट्र मामिला कमजोर नबनाउन रविले पत्रकार समक्ष आग्रह गरेका छन्। यो सुन्नुहोस्।
कुनै देशसँगको सम्बन्धको विषय, राष्ट्रको परराष्ट्र नीति जस्ता विषय त्यो पार्टी पक्षको हुँदैन, देशको हुन्छ। र परराष्ट्र मन्त्रालयले स्पष्टसँग विज्ञप्ति मार्फतै जानकारी गराइसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा हो। परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक रूपमा, आफ्नो आधिकारिक पेज मार्फत, आफ्नो आधिकारिक पत्र मार्फत हामीले भनेको के हो, हामीले भन्न खोजेको के हो, जुन विषयमा प्रश्न उठ्यो प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा, त्यसको वास्तविकता हाम्रो भनाइ यो हो, हामीले यो भन्न खोजेका हौँ, हामीले यो गरेका हौँ भनेर आधिकारिक रूपमा जानकारी गराइसकेपछि त्योभन्दा थप आधिकारिकता खोज्नुपर्ने आवश्यकता म देख्दिनँ।
त्यस्तै बालेन शाहले मलाई राजदूत बनाइदेऊ भनेर म्यासेज पठाउने सचिवलाई पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाएपछि म्यासेज पठाउँदैमा पक्राउ गर्न मिल्छ भन्दै नैतिकताको भाषण छाट्नेहरूलाई महावीर पुनले कडा जवाब फर्काएका छन्। प्रधानमन्त्रीको नाडी छाम्न खोज्ने सचिवलाई बालेन शाहले कारबाही गरेर राम्रो गरेका छन् भन्दै महावीर पुनले बालेन शाहको प्रशंसा गर्दै युवा सरकारलाई कम आकलन नगर्न चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पेन्सन पाक्नै लागेको एकजना ठुलो हाकिम साहेब सचिवले आफै थप जागिर खान उत्कट चाहना राखेर पापी मन थाम्नै नसकेर प्रधानमन्त्रीको नाडी छाम्न शुभकामना म्यासेज गर्नुभएछ। युवाहरूले नेतृत्व गरेको यस्तो गर्मी समयमा उहाँले मुठी कसेर ठुलो आँट गर्नुभएको हो, तर प्रधानमन्त्रीज्यूको फेला पर्नुभयो। यदि पहिलेको जस्तो बुढा नेताहरूको सरकार भएको भए उहाँले म्यासेज मात्र गर्नुहुने थिएन होला, सायद धेरै ठुलो उपहार नै बोकेर नेताको चाकरी गर्न जानुहुन्थ्यो होला। अरूले पाठ सिकौँ भन्दै महावीर पुनले सामाजिक सञ्जाल मार्फत नै युवाहरूको सरकार रहेकाले पुराना नेता जस्तो सम्झेर चाकरी नगर्न चेतावनी दिएका छन्।
कर्मचारीहरूले जहिले पनि कसै कुनै बिजनेस आयो भने रुवाउने, रुवाएर बिजनेसम्यानलाई रुवाएर पनि के अरे बिजनेस अगाडि बढ्छ? बढ्दैन नि। व्यवसायहरूलाई त जति सक्दो छिटो, जसरी हामीले बल्छीमा माछा पार्नको लागि एउटा हालिन्छ नि, एउटा कसैले पनि सिकारीले पनि शिकार गर्नको लागि केही न केही ट्र्याप त बनाउँछ नि।
त्यो लोभ्याउनको लागि व्यवसायहरू त लोभ्याउनु।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका डाइहर्ड फ्यान रवि चुडालले बालेन शाहले देश बनाउन नसक्ने बताएका छन्। बालेन शाह देश बनाउन नभई भत्काउन आएको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बनाइदिएको देश बालेनले भत्काउन आएका हुन्, उनले भत्काएर छोड्छन् भन्दै बालेन विरुद्ध कडा अभिव्यक्ति दिएका छन्। त्यस्तै संस्कृतिविद डाक्टर जगमान गुरुङले बालेन शाह इतिहासकै शक्तिशाली नेता भएर जन्मिएको बताएका छन्। एक झड्कामै एमाले काङ्ग्रेसको किल्ला भत्काइदिएको भन्दै उनले बालेन शाहको प्रशंसा गर्दै कम्तीमा 20 वर्ष बालेन शाहले शासन गरे देश कायापलट हुने बताएका छन्। इतिहास बदल्न एउटै नेता काफी छ, त्यो नेता बालेन शाह हो भन्दै जगमान गुरुङले बालेनको प्रशंसा गरेका छन्। त्यस्तै पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले दुधको दुध पानीको पानी अनुसन्धान गरेर प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको बताएको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा गठन भएको छानबिन समितिले 45 पृष्ठ लामो प्रतिवेदन तयार गरेर प्रधानमन्त्रीलाई बुझाएको बताइएको छ। त्यस्तै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज थप बढ्दै गएको छ। हिजो एकै दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा 13,000 नयाँ सदस्य थपिएको बताइएको छ। उता नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यता नवीकरण गर्नेको सङ्ख्या 8 लाखबाट घटेर 2 लाखमा झर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा दैनिक 13,000 भन्दा बढी मानिसले नयाँ सदस्यता लिएको बताइएको छ। यता नेकपाका चर्चित नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले बालेन नेतृत्वको सरकारले ल्याएको बजेटले नतिजा दिन नसक्ने बताएका छन्। पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै बजेटको बारेमा उनले यस्तो ध्यानाकर्षण गराएका हुन्। आफूहरूले पनि यसभन्दा अगाडि यस्तै प्रकृतिको बजेट ल्याउँदा जनतामा प्रत्यक्ष प्रभाव नदेखिएको भन्दै नयाँ तरिकाले अगाडि बढ्नुपर्ने बताएका छन्। त्यस्तै बालेन शाह नेतृत्वको सरकारमा सबैलाई कानुन बराबर भन्ने भाष्य पुनः स्थापित भएको छ। केही समय अगाडि सभामुख डीपी अर्यालले ट्राफिक नियम उल्लङ्घन गरेकोमा चिट काटेको ट्राफिक प्रहरीले पुनः हिजो राज्य व्यवस्था तथा सुशासन समितिका अध्यक्ष तथा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता हरि ढकालको गाडीले ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै चिट काटेको छ। स्वतःस्फूर्त तरिकाले हरि ढकालले पनि जरिवाना तिरेका छन्। यस अगाडि एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कोशी प्रदेशका नेताले एक बालिकालाई ठक्कर दिएर भाग्दा आफ्नो नेताको बचाउ गर्दै पार्टीको बदनाम गर्न खोजेको भन्दै बालिकालाई गाडीले हानेको विषयलाई सामान्यकरण गरेका थिए। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। नेपालमा सत्ता परिवर्तनको हल्ला चलिरहँदा डाक्टर बाबुराम भट्टराईले एक नेताले छिमेकीको भ्रमण गर्दैमा सत्ता ढलिहाल्छ भनेर सोच्नु गलत हो। दुई देशबीचको शान्ति स्थापना, विभिन्न बहुआयामिक विषयमा छलफल गर्न पनि नेताहरूको भ्रमण चलिरहनुपर्छ भन्दै डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेको भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्।